पर्दा टिभी डिजिटल दुनिया।
नेपालमा सफल प्रदर्शनपछि ए मेरो हजुर 2 को शनिबार अस्ट्रेलियामा भव्य प्रिमियर गरिएको छ। नेपालबाट फिल्मकी निर्देशक झरना थापा र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह उपस्थित प्रिमियरमा सयौं दर्शक सहभागी बनेका थिए। निर्देशक झरना थापाका अनुसार फिल्मको पहिलो अस्ट्रेलिया प्रदर्शन सफल भएको छ। अस्ट्रेलियाको इभेन्ट सिनेमामा आयोजना गरिएको प्रिमियरमा फिल्मलाई दर्शकबाट उत्कृष्ट प्रतिक्रिया मिलेको निर्देशक थापाले बताएकी छन्। उनका अनुसार ए मेरो हजुर 2 को अस्ट्रेलियाका लागि विभिन्न सहरहरूमा प्रदर्शन हुनेछ। प्रिमियरमा झरना र साम्राज्ञी आकर्षणको केन्द्रबिन्दु बनेका थिए। साम्राज्ञीको हट पहिरनले प्रिमियरमा माहौल गरमाएको थियो। उनको बोल्ड अन्दाजले सबैलाई मन्त्रमुग्ध बनायो। कलाकारले लगाउने पहिरन उनीहरूको शैलीले पनि मिडियामा एक प्रकारको हाइप बन्ने गर्दछ। यी सुन्दरी पनि प्राय यस्तै कारणले मिडियाको लाइमलाइटमा पर्ने गर्दछिन्। प्रिमियरमा साम्राज्ञीको सौन्दर्य चर्चा पनि निकै गजबको भएको थियो। ए मेरो हजुर 2 मा साम्राज्ञी राज्यलक्ष्मी शाहसँगै सलिनमान बनिया, सलन बस्नेत, अमर सुवेदी, अनुभव रेग्मी, अजस्र ढुङ्गाना, बुद्धि तामाङ, अनुराग कुँवर लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रलाई झरना थापा आफैले निर्माण गरेकी हुन्। अब हामीले तपाईलाई नायिका तथा निर्देशक झरना थापा र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह यही प्रिमियरको लागि अस्ट्रेलिया जानै लाग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको कुराकानीको यो भिडियो देखाउन गइरहेका छौँ।
सो अब त्यहाँको अडियन्सहरूको रिभ्युजहरू सुन्नु मन छ, उहाँहरूसँग हेर्नु पाउँछ, घुम्नु पाउँछ। सो त्यही।
मुभी बाहेक अरू केही त्यस्तो प्लान छ अस्ट्रेलियामा केही दिन बस्ने अथवा त्यस्तो केही?
अहिलेसम्म त त्यस्तो केही छैन, सपिङ अफकोर्स सपिङ।
सो दुईजना जाँदै हुनुहुन्छ होइन, अब के छ अब अस्ट्रेलियाको दर्शकको लागि साम्राज्ञीको तर्फबाट, दिदीको तर्फबाट हामीले सुन्न सकिन्छ?
त्यही हो, हामी आउँदैछौँ चाँडै नै होइन यहाँहरूमा। सो सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्, रमाइलो गर्नुहोस् होइन। मुभी एकदम राम्रो भइसकेको तपाईँहरूलाई थाहा छ, हिट भइसकेको कुरा। सो डेफिनेटली यहाँहरूको मन जित्नेछ र साम्राज्ञी हामीमा बसेर तपाईँहरू मुभी हेर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
साम्राज्ञी जर्नी भन्ने बित्तिकै के कुराको चाहिँ एकदमै लाग्छ आफूलाई, कहीँ घुम्न जाने भन्ने बित्तिकै?
मलाई इन अ वे डर पनि लाग्छ होइन, घर याद आउँछ।
घर याद आउँछ। यसपालि धेरै याद आउने भयो।
त्यसपालि 16 डेज हो, सो फर स्योर घर याद आउँछ।
साम्राज्ञी अब प्राय इभेन्टहरूमा मम्मीसँगै देखिरहेको हुन्छ होइन, अस्ट्रेलियामा छुट्नु भएछ कसरी?
त्यस्तै भयो।
यसको केही झरना दिदी, यसको केही रिजन बताइदिनुहुन्छ हामीलाई?
झरना दिदीले अफर गर्नु भएन।
अघि आर्टिस्टहरूको यस्तै रिजन हो होइन, अब सबै कुराको प्रब्लम होइन। अब पछिको दिनमा सबै आर्टिस्टहरू होइन मन लागेको आफ्नो शुभचिन्तकदेखि लिएर साथीभाइहरूदेखि लिएर लिएर जाने मौका पाइयोस् भन्ने चाहिँ कामना गर्न सकिन्छ।
साम्राज्ञीले जस्तै आर्यन दाईको फिल्ममा चाहिँ 10 लाख अफर गरेको कुरा, 10 लाखले साइन गरेको कुरा छ, के भन्नु छ
त्यसमा म के भन्नु चाहन्छु, आनन्द दाइले के भन्नुभयो?
आर्यन दाईले त
आनन्द दाइले के भन्नुभएको छ भने त्यो मेरो पनि मैले पनि भन्नु मिल्दैन।
त्यो बाहिरको
साइन गरेको चाहिँ हो, साइन गरेको त हो नि तपाईँले।
साइन गरेको चाहिँ हो,
पारिश्रमिक कति हो त्यो? 10 लाख हो कि अथवा 8 लाख हो भन्ने कुरा,
मैले पारिश्रमिक मेरो कहिले पनि यति हो यतिसम्म छ भनेर मैले कहिले पनि खुलासा दिएको छैन।
10 लाख लिएको भन्ने कुरा आएको छ, त्यो कारणले के रहेछ भनेर।
मैले त्यो भन्नु मिल्दैन, मैले हो होइन म केही भन्नु चाहदिनँ।
अनि प्रदीपसँग अहिले हल्ला एउटा चलिरहेछ होइन, प्रदीप खड्कासँग चाहिँ अर्को फिल्म गर्न लाग्छ भनेर एउटा साइन गरेको छ भनेर, के हो त्यस्तो के
छैन, छैन दाइ, साइन गरेको छैन।
दिदी? जस्तै अब
कुरा चाहिँ भएको थियो।
कुरा भएको थियो तर
जस्तै तपाईँहरू अब अस्ट्रेलियाको कुन कुन ठाउँमा कति दिन ए मेरो हजुर चाहिँ कहाँ कहाँ रिलिज हुन्छ होइन?
हाम्रो 11 दिनको टुर हो यो होइन, ब्रिस्बेन, सिडनी र मेलबर्न, अनि अर्को एउटा ताजमेनिया, चारवटा सहरमा चाहिँ सो हुँदैछ।
साम्राज्ञी दर्शकहरूलाई के भन्नुहुन्छ अस्ट्रेलियामा फर the first time जाँदै हुनुहुन्छ अनि अब आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
म आउँदैछु होइन, तपाईँहरूलाई भेट्न एकदमै मन छ, सँगै हेरेर मुभी हेरौँला। So do not forget to be there. त्यही भन्न चाहन्छु।
Thank you so much, have a safe journey मेरो तर्फबाट है।
Thank you.
Thank you, thank you.
फेसबुकको टाइममा चाहिँ होइन 2014मा हो र कस्तो कोइन्सिडेन्ट भएको छ भने नोभेम्बर 14 मा चाहिँ मुभी, नोभेम्बर 25मा चाहिँ मुभी सो भएको थियो फेसबुक सिडनीमा होइन, र अहिले पनि सेम डेट नोभेम्बर 25मै ए मेरो हजुर 2 चाहिँ सो हुँदैछ। सो एकदम लाइक अ मिराकल नि।
वाउ। भनेपछि अस्ट्रेलिया अब अहिले धेरै चेन्ज भइसक्यो, अहिले जाँदाखेरि चाहिँ केही फरक पाइरहनु भएको छ यहीँदेखि?
अब फेसबुकसँग जाँदाखेरि चलाउने बेलामा जाँदाखेरि चाहिँ अब त्यति एक्साइटेड छैन, थिएन होइन, किनकि मैले सोचे जस्तो राम्रो व्यापार भएको थिएन फेसबुकको।
र अहिले ए मेरो हजुर टु लिएर जाँदा एकदम मक्ख परेर गर्वका साथ
ओके।
अब एज अ डिरेक्टरको रूपमा पनि जाँदै हुनुहुन्छ होइन, अब त्यसमा त झन् अझै डिफ्रेन्ट होला नि, के छ त्यो चाहिँ फिलिङ चाहिँ?
होइन हुन्छ नि। हजुर, हो, त्यो एकदमै एउटा एज अ डिरेक्टर, एउटा आर्टिस्ट होइन, त्यसमा पनि हिट मुभी लिएर जान पाउँदा र कति बेला दर्शकलाई त्यहाँको सिडनीको, ब्रिस्बेनको, मेलबर्नको दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई देखाउँ अनि त्यसपछि thank you पाऊँ भन्ने चाहिँ एकदमै होइन होपका साथ चाहिँ एकदम एक्साइटेड भइरहेको छु।
कहिले कहिले छ डेटहरू, के छ सेड्युलहरू?
यो स्याटरडे नोभेम्बर 25मा चाहिँ सिडनी भइहाल्यो। एक्ज्याक्टली डेट त मैले पनि याद गरिनँ होइन। ब्रिस्बेन, अनि त्यसपछि आएर मेलबर्न, अनि त्यसपछि अर्को छ कुन चाहिँ सानो एउटा चारवटा सो छ।
फेसबुक र ए मेरो हजुर दुई जाँदाखेरि मैले ठ्याक्कै फरक देखेको चाहिँ सम्भवतः मिडियासँग यसो इन्ट्रेक्सन गर्नुभएको थिएन होला
यो पनि हो।
होइन? अनि तपाईँ र साम्राज्ञी मात्रै जाँदै हुनुहुँदो रहेछ, जस्तो श्रीमानज्यू निर्माताज्यू पनि हुनुहुन्थ्यो, सलिन मान पनि हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ उहाँहरूलाई किन सँगै लानु भएन तपाईँले?
हजुर, लाने एकदमै मन थियो होइन, र हामीले सोचे पनि थियौँ होइन।
ए
तर चाहिँ के थियो भने चाहिँ उता चाहिँ एकदमै धेरै आर्टिस्टहरूलाई चाहिँ भिसाको प्रब्लमको साथसाथै उहाँहरूलाई लजिङ फुडिङ सबै एक्स्ट्रा खर्चहरू होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अनि सीमित आर्टिस्ट र डिरेक्टरलाई मात्रै बोलाउनु भयो।
ओके, भनेपछि अलिक गाह्रो नै छ।
र अब त्यसलाई यहाँ सबैको सामु भेटिहालेका छौँ, भर्खरै रिसेन्टली तपाईँ आएको न्युजको आज कुरा गरौँ न त, के छ यो
त्यही त।
खास तपाईँले अफर गर्नुभएको हो कि होइन?
अफर आज यो भनिदिनुहोस्।
एकदमै त्यो 50 लाख दिएर चाहिँ मैले अफर गरेँ होइन, मेरो भेट पनि भएको छैन उहाँसँग, सो त्यो चाहिँ गलत हो।
गलत
तर
अनि हावा नचली पात
हो।
सुनिल कुमार थापा प्रोडक्सनबाट तपाईँ सुनिललाई तपाईँ अब एज अ विशेषै भइहाल्नु दाइको होइन, तर किन दाइको थ्रोबाट गएको न्युज र
हल्लिँदैन त्यो के?
यस्तो होइन, हामीले उहाँलाई
दाइ प्रोड्युसर भएको फिल्म तपाईँले डाइरेक्सन गर्नुभएको छ, स्वाभाविकले तपाईँसँग जोडिने कुरा भयो।
एकदम
जवाब तपाईँले दिनु, सुनिल दाइसँग जोडिएको कुरा मात्रै जवाब दिनु, तपाईँसँग जोडेको होइन।
यस्तो यस्तो हुन्छ कि खास के हो भने चाहिँ खासमा अफर चाहिँ हाम्रो मनोज राठीजीले चाहिँ डिस्ट्रिब्युटर, जुन क्रीको डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँले चाहिँ मलाई उताबाट चाहिँ अफर मलाई आएको होइन। अब चाहिँ हामीले नेक्स्ट प्रोजेक्टमा चाहिँ अनमोललाई लिनुपर्छ, भुवन दाई एकदमै ह्याप्पी हुनुहुन्छ होइन, काम गर्ने भनिरहनु भएको छ। सो म मिलाउँछु कुरा भनेर चाहिँ खास चाहिँ मनोज दाईबाट मार्फत अफर चाहिँ मसँग आएको हो। सो म पनि ह्याप्पी होइन, यदि हामी मिलेर काम गर्ने भने त why not होइन, कुरा अगाडि बढाउनुहोस् भनेर मात्रै थिएँ मैले मनोज दाईलाई होइन, त्यति मात्रै कुरा भएको थियो। र सुनिलजी र मनोजको बिचमा ल गर्नुपर्छ भने, तर 50 लाखको कुरामा चाहिँ होइन, तपाईँहरूले मनोज राठीलाई पनि सोध्न सक्नुहुन्छ होइन। त्यो 50 लाख तिरेर हामी म अफर गर्न गएर अनि खेल्ने कि नखेल्ने भनेर उहाँले सोचेर यस्तो कुराहरू चाहिँ होइन।
पछि तपाईँले अब फेसबुकबाट पनि स्पष्टीकरण दिनुभएको थियो होइन, अनि 50 लाख अब अफर त गरेको थोर बहुत हो रहेछ, तर कसरी आयो त यो कुरा चाहिँ?
हजुर, यो पैसाको अफरै होइन, फिल्म खेल्ने कुरा मात्रै म जस्ट भएको थियो। न हाम्रो पहिलो मिटिङ भएको छ होइन, न मैले उहाँलाई स्क्रिप्ट सुनाएको छु होइन, के पनि भएको छैन कि जस्ट एउटा बिचको मिडियम भनौँ न, हाम्रो मनोज दाईले चाहिँ उहाँहरूको थ्रुबाट चाहिँ मलाई अफर आयो कि खास चाहिँ कुरा चाहिँ यो हो कि खास।
ओके।
यदि ल भोलि तपाईँले अफर गर्नुभयो, तपाईँको थ्रोबाट सुनिललाई मनोजलाई जोबाट भयो र अनमोलले 50 लाख माग्यो तपाईँको फिल्ममा भने अनमोललाई तपाईँले लिने कि नलिने, 50 लाख दिने कि नदिने?
म 50 लाख चाहिँ दिन सक्दिनँ होइन, मैले मेरो फेसबुकमा पनि भनिसकेँ होइन, त्यसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। सो मैले सोच्न सक्दिनँ 50 लाख तिरेर, किनकि म अहिले मेरो ए मेरो हजुर टूमा चाहिँ 1 करोड 50 लाख चानचुनको मुभी बनाएको छ भने मैले मेरो मुभीको लगानी नै हाफ उता दिएर मैले के चाहिँ मुभी बनाउँछु होला त? सो मेरो सोचको भन्दा परको कुरा हो।
ओके, अब
इफ 5 करोड 6 करोड हुन्छ नि एक्स्ट्रा त्यस्तो भइएछ भने चाहिँ हुनसक्छ, राम्रो कुरा हो,
ओके, अब
भनेपछि चलिरहेको स्टार लिनुभन्दा नयाँ स्टार जन्माउनु तपाईँलाई फाइदा हो, उपलब्धि हो?
दिनुपर्छ। 50 करोड 50 लाखमा फाइदा उपलब्धि भन्दा पनि मलाई पनि अनमोलसँग एकदमै काम गर्न मन छ होइन, एकदम स्टारसँग काम गर्न मन छ। सो चलिरहेको नचलिरहेको फाइदा बेफाइदा भन्दा पनि यो अन्डरस्ट्यान्डिङको कुरा हो कि कसरी आयो के आयो भन्ने कुरा हो, तपाईँहरूले बुझिसक्नु भएको छ।
दाइले खिच्दैन त खोजिदिनु मलाई।
म खिचिदिन्छु ल।